नमस्कार साथीहरू, मोटिभेसन सफर युट्युब च्यानलमा तपाईलाई स्वागत छ। एक समयको कुरा हो, एक गुरुको एउटा शिष्य बढी बोल्ने बानीले चिन्तित थियो। उसले जसलाई भेट्यो त्यसलाई आफ्ना विचारहरू व्यक्त गर्न थाल्थ्यो, कसैले सोधे पनि नसोधे पनि। उसले आश्रमका सबै विद्यार्थी र शिक्षकहरूको बारेमा सकारात्मक वा नकारात्मक राय दिन थाल्यो। आश्रमका अन्य विद्यार्थी र शिक्षकहरूले उसको यो बानीको कारणले उसलाई गम्भीरतापूर्वक लिँदैनथे र उसबाट टाढै बस्न रुचाउँथे। उनीहरूले उसको पछाडि उसको कुरा काट्थे। शिष्यलाई पनि आफ्नो यो बानीको कारणले कसैले मन पराउँदैनन् भन्ने थाहा थियो र उसले यो बानी बदल्न चाहन्थ्यो, तर प्रयास गर्दा पनि सक्दैनथ्यो। एक दिन ऊ आफ्नो गुरुकोमा गएर आफ्नो समस्या बतायो। गुरुले भने, बाबु, धेरै बोल्ने व्यक्ति त्यो हो जसलाई आफू सबै कुरा जान्दछु भन्ने लाग्छ, तर जसलाई आफूलाई थोरै मात्र थाहा छ र अझै धेरै कुरा सिक्न बाँकी छ भन्ने लाग्छ, ऊ कहिले पनि अनावश्यक कुरा बोल्दैन र नमागेसम्म कसैलाई सल्लाह पनि दिँदैन। त्यसैले पहिला आफ्नो मनबाट मलाई सबै कुरा थाहा छ भन्ने घमण्ड निकाल। शिष्यले गुरुको कुरामा सहमति जनाउँदै टाउको हल्लायो। गुरुले भन्नुभयो, बाबु, यी 5 अवस्थामा मानिस चुपचाप बस्नु पर्दछ ताकि तिमी आफूलाई दुखी हुन र कुनै ठूलो समस्यामा पर्नबाट बचाउन सक। नम्बर 1, जब कोही तिम्रा भावना बुझ्दैन। गुरुले भने, जब तिमीलाई लाग्छ कि कसैले तिम्रा भावनालाई तिम्रा शब्दले बुझ्न सक्दैन, तब तिमी चुपचाप बस्नुपर्छ। हामी अक्सर मानिसहरूलाई आफ्ना दुःख र समस्याहरू बताउन थाल्छौँ, तर हाम्रो वरपरका धेरैजसो मानिसहरूलाई हाम्रो जीवनमा के भइरहेको छ भन्ने कुरामा कुनै वास्ता हुँदैन। हरेक व्यक्तिलाई केवल आफ्नो बारेमा मात्र चासो हुन्छ। उनीहरू केवल आफ्नो बारेमा कुरा गर्न चाहन्छन्, आफ्नो प्रशंसा सुन्न चाहन्छन्। उनीहरूलाई हाम्रो जीवनका समस्याहरूसँग कुनै सरोकार छैन र सुन्न पनि चाहँदैनन्। हुन सक्छ एक वा दुई पटक उनीहरूले तिम्रा दुःखदायी कथा सुनुन्, तर त्यसपछि उनीहरू तिमीबाट टाढा भाग्न थाल्छन्, किनभने कोही पनि दुखी र असहाय व्यक्तिसँग बस्न चाहँदैनन्। त्यसैले आफ्ना केही नजिकका साथीहरू र परिवारका सदस्यहरूलाई बाहेक कसैलाई पनि आफ्नो समस्या नबताऊ, जो तिम्रा कुरा बुझ्नुको सट्टा तिम्रो मजाक उडाउँछन्। 2, जब तिमीलाई कुनै खास अवसरमा के बोल्ने थाहा हुँदैन वा तिमीलाई कुनै खास घटनाको बारेमा आधा अधुरो मात्र ज्ञान हुन्छ, तब पनि तिमी चुपचाप बस्नुपर्दछ। आधा अधुरो ज्ञान भएर पनि त्यस विषयमा बोल्ने व्यक्ति अक्सर मजाकको पात्र बन्छ र कसैले पनि त्यस्ता व्यक्तिलाई गम्भीरतापूर्वक लिँदैन। आफ्नो कुरा प्रभावकारी ढङ्गले त्यही व्यक्तिले राख्न सक्छ जसलाई त्यो घटना वा विषयको बारेमा गहिरो जानकारी हुन्छ। त्यसैले आधा अधुरो र यताउतिबाट प्राप्त जानकारीको आधारमा मानिसहरूलाई आफ्नो कुरा मनाउने प्रयास नगर। 3, जब कोही तेस्रो व्यक्तिको कुरा काट्छ। गुरुले अगाडि भन्नुभयो, जब कोही व्यक्ति तिम्रो अगाडि कुनै तेस्रो व्यक्तिको कुरा काटिरहेको हुन्छ, तब पनि तिमी चुपचाप बस्नुपर्छ। तिमीले कहिले पनि नकारात्मक कुराकानीको हिस्सा बन्नु हुँदैन, किनभने आज जुन व्यक्ति तिम्रो अगाडि तेस्रो व्यक्तिको कुरा काटिरहेको छ, उसले भोलि कसै अरूको अगाडि तिम्रो पनि कुरा काट्नेछ र यो धेरै सम्भावना छ कि आज तिमीले उसको कुरामा होमा हो मिलाएर तेस्रो व्यक्तिको जुन कुरा काट्यौ, भोलि सम्बन्ध सुध्रिएपछि उसले तेस्रो व्यक्तिलाई तिमीले के के भन्यौ भनेर बताइदिनेछ। त्यसैले जब कोही कसैको कुरा काट्छ वा उसको खराब समयको मजाक उडाउँछ, तब तिमीले केवल उसको कुरा सुन्नुपर्दछ, आफ्नो कुनै राय व्यक्त गर्नु हुँदैन। यदि तिमी यसो गर्छौ भने भविष्यमा तिम्रा लागि समस्या खडा हुन सक्छ। नम्बर 4, जब कोही तिमीमाथि क्रोध वा घृणा गर्छ। गुरुले भने, जब कोही तिमीमाथि क्रोध र घृणाले चिच्याउँछ, तिम्रो अपमान गर्ने प्रयास गर्छ, तब त्यस्तो अवस्थामा तिमी चुपचाप रहेर अगाडिको व्यक्तिको क्रोध र घृणालाई कम गर्न सक्छौ। साथै तिमी स्थिति बिग्रनबाट पनि बचाउन सक्छौ। जब तिमी अगाडिको व्यक्तिको क्रोधको जवाफ क्रोधले नदिएर चुपचाप बस्छौ, तब यो कुरा क्रोध गर्ने व्यक्तिको मनमा लाग्छ। क्रोध कम भएपछि उसलाई आफ्नो गल्तीमा पश्चाताप हुन्छ र धेरै सम्भावना छ कि उसले आफ्नो गल्तीको लागि तिमीसँग माफी माग्छ र यदि उसले माफी माग्दैन भने पनि ऊ भित्रभित्रै आफूलाई दोषी ठान्न थाल्छ र अर्को पटक तिमीमाथि क्रोध वा घृणा गर्नु अघि धेरै पटक सोच्नेछ। नम्बर 5, गुरुले भने, जब कोही व्यक्ति तिमीसँग आफ्नो जीवनको कुनै दुःखदायी घटना वा आफ्नो जीवनको समस्या साझा गरिरहेको हुन्छ, यस्तो अवस्थामा तिमी चुपचाप रहेर केवल उसको कुरा सुन्नुपर्छ। धेरैजसो मानिसहरू यस्ता हुन्छन् कि कसैले उनीहरूको अगाडि आफ्नो समस्या सुनाउन साथ उनीहरूले समाधान दिन थाल्छन्, जबकि जब कोही व्यक्ति हामीसँग आफ्नो समस्या साझा गरिरहेको हुन्छ, तब उसले हामीबाट कुनै सल्लाहको अपेक्षा गर्दैन। उसले केवल यो चाहन्छ कि हामी उसको कुरा ध्यानपूर्वक सुनौँ, किनभने जब हामी कसैको समस्यालाई ध्यानपूर्वक पुरा सुन्छौँ तब त्यो व्यक्तिलाई मानसिक शान्ति मिल्छ। उसलाई यस्तो लाग्छ कि ल, कसैले त मेरो कुरा बुझ्यो। अधिकांश अवसरमा जब मानिसहरू हामीसँग आफ्नो समस्या साझा गर्छन् तब उनीहरू केवल हामीलाई आफ्नो कुरा बताउन चाहन्छन्। उनीहरू यो चाहँदैनन् कि हामी उनीहरूलाई सल्लाह दिन थालौँ, किनभने जुन सल्लाह हामी उनीहरूलाई दिन गइरहेका छौँ त्यो सबै उनीहरूलाई पहिलेदेखि नै थाहा हुन्छ। समस्याको समयमा कसैलाई सान्त्वना दिने सबैभन्दा राम्रो तरिका यो हो कि हामी केवल त्यो व्यक्तिको पुरा कुरा ध्यानपूर्वक सुनौँ। जब हामी मानिसहरूका कुरालाई बिचमा नरोकी र कुनै सल्लाह नदिई पुरा ध्यानपूर्वक सुन्छौँ तब उनीहरूको नजरमा हाम्रो लागि सम्मान र स्नेहको भावना उत्पन्न हुन्छ। हामी धेरै गम्भीर, समझदार र शान्त दिमागको व्यक्ति जस्तो देखिन्छौँ। गुरुले अगाडि भन्नुभयो, मेरो एउटा कुरा सधैँ याद राख, जब तिमी कम बोल्छौ तब मानिसहरू तिमीप्रति बढी आकर्षित हुन्छन् कि तिमी को हौ र तिमी के सोच्छौ। शिष्यले होमा टाउको हल्लायो। शिष्यले अब गुरुको कुरा बुझिसकेको थियो कि उसले कुन कुन परिस्थितिमा शान्त रहनुपर्छ। उसले यो पनि थाहा पायो कि कम बोलेर उसले आश्रममा आफ्नो प्रतिष्ठा फिर्ता पाउन सक्छ। उसले गुरुलाई धन्यवाद दियो र त्यहाँबाट गयो। साथीहरू, म आशा गर्छु कि यो कथा सुनेर तपाईँको जीवनमा राम्रो परिवर्तन आउनेछ। तपाईँले यो भिडियोबाट के सिक्नुभयो यो कमेन्ट गरेर अवश्य बताउनुहोस् र आफ्नो परिवार, साथीहरू वा तपाईँको नजिकको मानिससँग यो कथा साझा गरेर उनीहरूलाई पनि यो ज्ञानसँग परिचित गराउनुहोस्। यदि तपाईँलाई यो भिडियो राम्रो लाग्यो भने यो भिडियोलाई लाइक गरिदिनुहोस् र तपाईँले अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब पनि अवश्य गरिदिनुहोस्। तपाईँको हरेक दिन शुभ होस् र खुसीले तपाईँको जीवन भरियोस्। धन्यवाद।